हेलो गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईँहरूको साथमा फेरि पनि जोडिसकेको छु न्यू डे न्यू भ्लग लिएर गाइजहरू। र सो आज चाहिँ पुरै हाम्रो गाउँमा चाहिँ पुरै निरन्तर रूपमा वर्षा भइरहेको अवस्था छ। र गाइजहरू आज चाहिँ हाम्रो अब कोदो रोप्ने दिन थियो नि त। अब कोदो रोप्ने उद्घाटन त मैले अस्ति गरिसकेँ गाइजहरू, अघिल्लो भिडियोमा हेरिसक्नु भयो होला। आज चाहिँ पुरै खेतालो थियो होइन गाइजहरू। म चाहिँ आज लास्ट बिजी छु कि, किनभने अब सितान सितान तरकारी यताउता मासु भात सबै बनाउनु पर्ने हुन्छ नि त मैले। गाइजहरू यो भिडियो फुल हेरेर सपोर्ट गरिदिनु होला है त गाइज। गाइजहरू हजुरहरूकोतिर चाहिँ कतिको पानी पर्दछ? हाम्रोमा चाहिँ पुरा होइन बिहानभरि पानी परेर पुरा बिजोक मानिदिरहेको छ कि गाइजहरू पुरा होइन। आज चाहिँ पुरा हाम्रो अब कोदो रोप्ने खेतालो थियो नि त, त्यही भएर म चाहिँ यहाँ पुरा होइन तरकारी पकाइरहेको। अनि हेर्नुहोस् न यहाँ पुरा होइन, आज चाहिँ म यहाँ मासु पकाइरहेको छु, कराई पनि अलिक कालो कालो छ। गाइजहरू पुरा होइन पुरा धुवाएर पुरा होइन समस्या बनाइदिने कि के गर्नु अब गाउँघरमा जस्तै हो होइन, एकदम पानी परिरहेको अवस्था छ गाइजहरू है। यता चाहिँ अब हाम्रो होइन पुरै होइन पुरै यहाँ पाकिसकेको अवस्था छ गाइजहरू। गाइजहरू म चाहिँ बारीमा जान लाग्छु अहिले है। पानी परेको परे गएर बिजोक बनायो। आज पुरै हाम्रो कोदो रोप्ने थियो नि त, पुरै म चाहिँ अब खाजा लिएर जान लाग्छु, आमाले ल्याउनुहुन्छ। ए मालदा अगाडि गइसक्नु भएको छ गाइजहरू, हेर्नुहोस् न यहाँ पुरा होइन हुस्सु लागेर आम्बो। हो गाइजहरू म चाहिँ पुरै होइन बारीमा आइसकेको अवस्था छ। ए मभन्दा नि अगाडि आएर काकाहरूले चाहिँ खनिसक्नु भएको रहेछ। यहाँ मालदाई पनि आउनु भइसक्यो, हाम्रो राजेश भाइ पनि आएर आज चाहिँ नयाँ लाठे हो ऊ चाहिँ यसपालिबाट। यहाँ चाहिँ मैले अब अस्ति खनेर रोपेको थिएँ, आज पुरै म चाहिँ बिउ काट्नुपर्ने हुन्छ। पुरै पानी परिरहेछ है। यता हेर्नु ल, मुसुक्क हानिदिनु पर्यो ल। आज त रोकिन्छ होला पानी। काका चुरोट हजुर, म चाहिँ अब गएर बिउ काट्नु पऱ्यो। गाइजहरू आज चाहिँ होइन ब्याडेको भूमिका चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ मैले। यताको यो बिउ चाहिँ पुरै बाह्रमा आएर हिजो नै काटिराखेको, किनभने आज अलिकति सजिलो हुन्छ कि भनेर। हेर्नुहोस् है, अब यो बिउ चाहिँ मैले पुरै काट्नुपर्ने हुन्छ। आज चाहिँ पुरै पानी परिरहेको अवस्था छ है। हाम्रो चाहिँ पुरै लाठे दाइ काकाहरूले चाहिँ खनिसक्नु भएको छ र रोपार चाहिँ अब 11 बजीतिर आउँछ गाइजहरू। हाम्रोतिर चाहिँ यस्तो छ है, तपाईँहरूकोतिर चाहिँ मौसम कस्तो छ हेर्नुहोस्। अब म टक्क लाएर होइन यो डोकोमा क्या टक्क लाएर मोबाइल राखेर होइन पुरा यहाँ बिउ काट्छु गाइजहरू।
गाइजहरू अझ पनि पानी रोकेको छैन, पुरै बिउ काटिरहेको छौँ हामी चाहिँ। यताबाट पुरै होइन काट्दै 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 यता सकिन लागिसकेको छ। पुरै पानी नै परिरहेको अवस्था छ यहाँ चाहिँ होइन। भाउजू काकीहरूले चाहिँ रोपिरहनु भएको छ। हेर्नुहोस्। ऐका छोड्नु त भाउजू, भाउजू कि छोड्नु न, अगाडि जान्छु म।
ए
ए उकिरोस् हजुर, होइन यहाँबाट गर्न लाग्यो, यता सानो नि हुन रहेछ, यता हेर्नु न। रमाइलो छ नि पुरा। आज चाहिँ हाम्रो भाउजू बिउ बोक्नेमा परेको छ, रोप्नु अल्छी लागेर हो कि के हो, पानी परिरहेको छ। पुरै झुसिहाल्नु है। 10वटा भइसक्यो, झुसी भइसक्यो। आमा डोबो नै च्यातिन लागिसक्छ बरु।
यत्रो बिउ काटेको।
अलिकति पुरुवै देखाएको छैन त।
आहा भन्नु पऱ्यो नि आहा।
अहिले
ल गाइजहरू, आज चाहिँ दिनभरि पानी परेको परे भयो, ब्याट पनि होइन उहाँ सानैले हो।
म त मलाई देखाएन
यो ब्याट पुरै सकिसक्यो, हिलामै भयो आज।
मलाई मात्रै काम लगाएको भाइले खालि छाता ओढेर मोबाइल मात्रै बनाइरहेको।
हो गाइजहरू, आजको दिन चाहिँ पुरै बिजोक बनायो। क्यामेरा टच भयो क्या। अब हामी चाहिँ खाजा खानको लागि चाहिँ गोठमै जानुपर्ने भयो। काकाहरू चाहिँ माथितिर जानु भइसक्यो है। म पनि अब खाजा खानको लागि चाहिँ जानुपर्ने हुन्छ। हेर्नुहोस् पुरै पानी परेर। ल गाइजहरू, हामी चाहिँ पुरा होइन मुसुलधारै पानी पऱ्यो, त्यही भएर गोठमा खाजा खान आएको छु। खाजा के भन्नु होइन, पुरै भात दाप्नु आएको छु।
हाम्रो यहाँको सिस्टम चाहिँ मासु र भात।
बर्खामा त लाटे मोटाउँछ, पल्किन्छ। ऊ पल्लो छेउमा चाहिँ राजेश भाइ नयाँ लाटे आज पहिलो दिनमा खन्नु आएको, मुसा भिजाइ भएर।
गाह्रो छ।
कहाँ हो? यो त बनाएको जानु खतरा हो।
झिक्दै पनि देखाएन म्याडम कति राख। ट्याक्क लाग्यो,
मेरो त च्याक।
ट्याक्क ल।
भाइ कहाँ चिया पकाएर
तल सोटी सोटी सोटी
अहिले अहिले भन्नु
बम्बो आउँछ कहाँ मैले
हाम्रो।
ल परिहाल्यो।
तातेर पछि भइहाल्यो।
भोलि बनायो कि त्यो केराहरू भोलि बनायो कि।
खोइ
को ढोकले झिकेर राख्नु भनेर सब
अलिक गलाउनु पर्छ कि कुकरमा।
भिडियो हेर्नु न कता आमा सुरुङभित्र।
लगाउनु।
उसलाई तपाईँ भित्र भनेको।
दाइले गाली गर्छ र नआएको जसले पनि यस्तो भन्छ भाउजूले।
बहिनी त्यो छिपे मिसेर।
ए भन।
नगर्नु न।
हो, अब घरमा गएर आउँछु म त।
माइजू रक्सी तानेर।
बोल्न जाने
जाडो छ हो, जाडो।
फोटो हालिदिनु अनि एउटा नयाँ किनिदिनु।
घडी बोलाइदिनु बोला।
त्यो त सिम हालेपछि त आफै बन्छ त, त्यसमा त सिम हालेपछि त अटोमेटिक हुन्छ त। ठुलो ठुलो मोबाइलमा त, सानोमा नआउँछ।
कुन त किन
कान्छी जाडो भयो।
कुन ठाउँमा छ हौ?
छोड्नु न भाउजूद्वारा देवर आक्रमण। भाउजूको
नेपाल हो।
बनाइदिनु पहिला मोबाइल
भिजेर मरेको रुएर होला।
म
भित्र त भिजेन यस्तो
भाउजू जाने आउनु,
यो ढोल्छ यो ढोल्छ त रेकर्ड गर्नु लाग्छ।
मलाई देखाउनु त कस्तो आउँछ यो लुगामा?
यता जानु न
राम्रो आउँछ भने देखाउनु न, देखाउनु न, राम्रो आउँछ भने ल आउँछ राम्रो।
ल।
ल भाइ,
ए पानी परे परे भयो आज।
त्यही भएर है तातो भयो।
ए फेरि जान्छौँ हामी बारीतिर। के मिलेन काकी, के मिलेन?
मोबाइल मिलेन।
फेरि 5वटा प्लास्टिक हालेर जानु आएन हो। अघि माथि तेर्सो बाटोमा जानुभयो भने थियो र। अँ सानी अघि तेर्सो बाटोतिर जानुभयो सानी भने
राम्रै भएको है।
उहाँ पतिर जानु।
पाहुनालाई बारीमा हो न भोलि भोलि आएर सरालो फेरि पाहुनालाई
किन
वहीँ गएर टोलेर हार भैँसमा
खोइ म अघि जानु पर्यो।
बल गरेर जाने भने बाख्रा आफू चिन्ने मान्छे भएर के गर्ने हो?
के खावा के गर्ने हो? काटेको घाँस खाएन भन्ने खाने।
होइन, भोका लाले नि ठुलो घाँस खान्छ नि, त्यो लुगा फेरेर त्यहाँनिर लुगा फेरेर हाल्यो भने
कसो काम छैन अब त्यो गर बिउ फाल्नु पर्ने छ, काम छैन अरे। काम नभए त घर घर सुतिरहन्थ्यो।
कति काम गर्छु है।
12 गते काट्नु आउनु न ल।
के हो खुर्पा लिएर आउने?
मैले भनिरहेको
हो
ल भाइ।
12 गते त साह्रो बिदा अरे त अनि।
हो पोहोर भाइलाई बहिनी मिलाइदिन्छु भनेपछि खान लाग्थ्यो, यसपालि टिप भाइलाई त्यसो भने ल देखाउनु
मलाई मिलाउनु पर्दैन। खोइ
हेर्न यहाँ भिडियो नबनाउनु
दिदी यस्तो छ बहिनी।
तिनीहरूको मालेको प्लास्टिक छोटो कि मान्छे अग्लो?
के लाज लाग्ने हो र? पानी परेको परे होइन, हाम्रो चाहिँ भुँडी पनि छ खेतालो, यही खेतालो हो। अब आज त बिजोक भयो, अब भोलि चाहिँ
अनि मेला सर्ने थालो अहिले कसले थाल्यो अगाडि के थाहा छ नि?
मकैबोट एउटा ढाल्ने होइन,
तल्लो गरेर थाल्यो भनेर त रोप्यो।
त्यो हामीले नि तल गएर थाल्यो होला नि रोपेको त्यो थाहा कसले थाहा
मकैबोट एउटा नढाल्ने रोप्ने।
मेला सरेको छैन रोबारको मेला, रोबार मेला सरेको मलाई।
हजुर
मेरो आमामा ऊ त्यो बिहा गर्छ 3 वर्ष आएको,
भगवान् तिमीहरूलाई त नि।
ऊ त्यो बिहा गर्छमा 3 वर्ष आएको, त्यो आमा म सक्छ भोलि।
हो र हेर त
त्यो बिहा नआएको आमा पनि तिमीहरूको त्योसँग तिमीहरू मात्रै भोलि सक्छ म।
सुजाता
के के गरे होला त मैलो नि के गरे होला?
त्यो कहिले पनि जहिले यही गरेको सबैजना के गरेको?
दाँत घोचिरहेको
धोक्रे माया भएको धोक्रे छोराले के अरे के थाहा,
मेला त सरे
पोलिस गर्ने के दियो?
मेरो आफू मेला सरेन
हामी त्यो लाग्यो सिधै नि।
अहिले थालीले रोक्नु ल, अहिले थालीले
मेला सरेन है दिदी,
अलिक सरेर लाग्यो
मलाई सरेन।
सुजाताले मलगर थाल्यो भने
रोप्ने होइन।
लु रोपु।
तिमीहरूले भोलि नि म चार राणालाई नसौ छोड्ने मलाई बाटो दुई म हुँदैन पामा लागा गरेन
तल त गइने हुन्छ होला पानी। उनीहरू जाँदा तलतिर गइने
मोटरसाइकल लानेहरू मेरो थाहा छ।
थाला होला मेला। अलि सर निले थाला हो।
मेरो सरेन हो भन्छ।
मेरो थाला हो न भनेको।
हिँड कतिवटा तल तिमीले हाने मार्न धेरै नफोडे नखिरा।
ए भनेको भनिसक्यो, माथि गोडमै छ।
आउला जस्तो भयो आउँदैन त मान्छे।
के त्यो आजको दिन कस्तो भयो राजेश हमाल? राजेश भाइ, मुस्कान। ल गाइजहरू, लगभग अब आजको चाहिँ हाम्रो मेलापात अब सकिन लाग्यो। ठ्याक्कै मैले चाहिँ यता पुरा बिउ काटेछु। डुरी भाउजू कहाँ गयो? बिउ सिउ बोक्ने होइन? ओ भाउजू यहाँ आउनु छिटो। कहाँ गयो गयो, काम नलाग्ने भाउजू परेछ नि। ओ भाउजू यता बिउ हाल्नु आउनु भनेको, मुखको मात्र भारी रहेछ। गाइजहरू पुरै आजको दिन पनि समाप्त हुन लागिसकेको छ र तपाईँलाई म यस्तो भाउजू देखाउँदैछु कि एकदम काम ठग काम चोर, एकदम अरूले उहाँ 3 भारे बिउ बोक्दाखेरि एक भारे बिउ बोक्ने पतक पतक हुने भाउजू चाहिँ पब्लिक गर्दैछु म। यहीँ नजिकै हुनुहुन्छ, एकदम अल्छिने अजाँगरिलो भन्नु पऱ्यो है। ए यतापट्टि बसिरहनु भएको छ, के हो तपाईँ अनि? के हो तपाईँ अनि काम गर्न मन लाग्दैन तपाईँलाई?
लाग्दैन।
जाँगर भने केही छैन, जिउँदो जाँगर,
मरेको ला।
मरेको लास। अनि ए आउँदैन रे ल, हार चाहिँ माथिबाट आएको हेर, बिउले फाला त छ।
आजको चाहिँ हाम्रो सकियो।
त्यो ल कोदालो ठाडो पार।
First day लादी, हात धुलो, पानीले दिनभरि गोद्ने सकिन्छ नि।
फर्स्ट डे लादी डे। राजेश भाइ आज अनुभव कस्तो लाग्यो त?
अनि हाम्रो बर्बाद छ भाइ, दागो गाह्रो छ।
भोलि नै आउने कि पुग्यो?
कोदालो घर लाने यहीँ राख्यो।
होइन भोलि आयो भने ठिक्क हुन्छ, बाला पठाइदिने हो र। ल लाठेले चाहिँ आजको चाहिँ सक्यो। अब रोपारहरू चाहिँ उहाँ पारी,
फाइनली
त्यहाँबाट अल्छिने भाउजू चाहिँ ऊ कालो ज्याकेट लगाएर यता यता आइरहनु भयो। ए ल बस्यो बस्यो।
ल बस्यो बस्यो।
बिउ फालिदिनु।
उता तल्का दिनु। ए आएको होइन।
रात पनि पर्ला, पानी पनि हरायो। खोइ आमामा ऋतु भाउजू त के भयो त्यो त? तपाईँको अनुहारमा चाहिँ के गयो त्यो?
हो, नाकमा सुइना आएर निधारमा माटो चाहिँ लाग्ने झन्।
कपालमा हात आयो
हो, नाकमा सुइना आएर निधारभरि माटो माटो।
अहिले थोरै म रोकिनँ।
नरमे के को मेरो भएको होइन।
यता आउनु न, म पछाडि सर्छु कि नदेखि।
हजुर, ए मैले त्यहीँ प्लास्टिक थिएँ थियो नि दाइ, त्यो मैले प्लास्टिक निरी नै फाल्दै थिएँ उसमा।
हेर्दा काकी तपाईँ सिधा मोबाइलमा प्लाट मार्नु लाग्दैन।
हाम्रो काकीले हान्छ, तपाईँ पो नयाँ, केही थाहा भएन, काम गर्नु छ होइन।
बलेर यस्तो साह्रो है।
अब रातभरि एकछिन बिउ काट्नु त 10 मुठा, 10 मुठा काट्नु, 10 मुठा कस्तो हुँदो रहेछ हेरौँ। ल टिकटकको लागि भएन नि, 5 मुठा काट्नु ल, बनाइदिन्छु म ल भन्ने।
टिकटकको लागि बिहानी हेर, तपाईँ सबैलाई टिकटक बनाउनु हाम्रो खेतबारीमा आयो भन्नु।
हो, तपाईँको मकै भसमा निड्क्यो भने ढालेर धुन्दैन
तपाईँ मोबाइल लिएर लाग्छ लाग्छ।
अहिले। अहिले उहाँ काम सकेर भन्दै थियो उहाँ। हो, रोप्ने मान्छे कता भने म चाहिँ यहाँ भाउजूलाई मात्र भनेको
यति ठाउँमा त बढ्नु हुँदैन भाइ।
5 छ क्या?
फेरि खोजे आए
ए मैले त 5 छ भन्न,
तिमीले पाँच अघि त भुवाको पाइरहेको सुन्यो
त्यो उसले चाख्यो सेटाउनु हानेछ नि मेरो पौडेल।
ठुलो भाइले सुने हो।
मैले त कहाँ सुन्नु।
ठुलो भाइले सुने भए त अड्की अड्की बुढो
अघि नै त मैले 4-5 वटा लाएर उताबाट बोला नसुन्ने भइरहेको थियो, तातो आउने बनाएर हुन्छ क्या। रात पर्न लागिसक्यो, नगरेन रातै पर्दैन नि आज, भरे त हाल्दैन अब।
12 बजी
नाकमा एक नाकमा फुल फुटे जस्तो भइरहेको, घर जाने बेलामा चाहिँ पानी आइरहेको।
भैँसीले आनन्द
ल गाइजहरू, आजको चाहिँ हाम्रो छुट्टी भयो, अब हामी चाहिँ घरतिर लागिसकेको छु।
टक्क भने।
प्लास्टिक लिएर बिउ भएर।